नमस्कार, साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको चुनावी बहसमा हामीसँग हुनुहुन्छ सिरहा निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार बासुदेब साह। आजको चुनावी बहसमा उहाँसँग चुनावको घरदैलो कस्तो हुँदैछ, यहाँले के कारणले चुनावमा आउनुभयो र प्रतिस्पर्धा कतिको गर्न सक्ने सम्भावना छ। यति बेला देशभरि चुनावी सरगर्मी बढिएको छ र यिनै समसामयिक विषयमा हल्लो छापलाई किन भोट चाहिन्छ, उहाँले अहिले भोट माग्न घरदैलो कार्यक्रममा व्यस्त देखिएका हुन्। सबै उम्मेदवारहरू आफूलाई ग्रामीण भेग भएका छन् र उहाँहरू पनि भोट माग्ने कार्यक्रममा तीव्रता र व्यस्त देखिएका हुन्। यिनै समसामयिक विषयमा म उहाँलाई आजको चुनावी बहसमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम तपाईँ साझा नेपाल टेलिभिजनलाई धन्यवाद।
एकदम सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु म, एकदम जोस घर दैलो कार्यक्रम म गरिरहेको छु। साथीभाइ जति मतलब मोटामोटी जनताको माझमा जाँदाखेरि सबै भेटघाट भइरहेछ होइन। हाम्रो चाहिँ एजेन्डा भनेको मेन चाहिँ एक नम्बरमा यो 84 को चुनाव 82 हुन गइरहेछ नि, त्यसमा यो जनताप्रति एउटा हामी चाहिँ अहिले विश्वास गरेर खास त हामी चुनाव हुन नदेऊ भन्ने सोचमा हाम्रो एजेन्डा थियो।
यो पार्टी नै चुनाव नहुने दिने सोचमा थियो।
सोचमा थियो कि हामीलाई चाहिने राजा औ देश बचाऊ, साझा मतलब मेन चाहिँ साझा, राजा चाहिँ सबैको साझा, यो देश मेन हाम्रो चाहिँ जस्तै कि हिन्दू राष्ट्र, सनातन हिन्दू राज संस्था हामीलाई खास चाहिने हो। किनभने हामीलाई मेन चाहिँ के चाहियो भने यो देश रहनु पर्यो के। देश रहेन भने जनता कहाँबाट रहन्छ? जनताको अगाडि हामी मुख देखाउने लायक किन भएन अहिलेसम्म भने
अहिले राजा नभए पनि देश चल्दैछ त।
देश चल्दैछ, तब देश चाहिँ यो कतातिर गइरहेछ भने सबै जनतालाई पनि थाहा छ, सबै विदेशी चलखेलमा देश गइरहेछ, त्यो चाहिँ सबैलाई थाहा भइसक्यो। जस्तै कि 21 गते जुन तपाईँको केन्द्रीयमा जुन अहिले टुडी खेलमा जुन बुट बजारेर जुन तपाईँको विदेशी चलखेलमा देश जान खोजिरहेछ नि, त्यसप्रति जनताहरू अब चाहिँ यो देश कसरी बचाउने, कसरी सुधार्ने, जस हाम्रो राप्रपालाई किन भोट दिने भनेर अहिले सुधार्नेतर्फ गइरहेछ। किनभने तपाईँको पुरानो पार्टी धेरै देख्यो, 35 वर्षदेखि 36 वर्षदेखि।
यो पनि त पुरानै पार्टी हो नि। तपाईँले जुन उम्मेदवार बन्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिला यस्तै लहर थियो, जस्तै रासोपाको लहर छ अहिले, त्यस्तै लहर थियो। गाउँ गाउँमा सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध थियो।
जरुर।
बिस्तारै बिस्तारै यो निकै पुरानो पार्टी हो, तर यो पार्टीलाई किन पत्याएन त्यति बेला, अब चाहिँ किन सेलायो त?
यो पार्टी नपत्याएको होइन, पार्टीलाई विश्वास नगरेको होइन। एउटा कुरो यति विश्वास गर्नु कि जस्तै कि देशमा तपाईँको यो भ्रष्टाचारी मतलब जुन राप्रपा भ्रष्टाचारीमा अहिले कतै पनि तपाईँको सङ्कल्प छैन, मतलब भ्रष्टाचारी अन्त्य गर्ने, जस्तै कि राजा आओ देश बचाऊ, जस्तै भ्रष्टाचारीलाई अन्त्य गर्यो भने यो देश विकास हुन्छ भन्ने सोच हाम्रो पक्का छ। त्यसमा पनि तपाईँको कस्तो भने अहिले जुन जनता राजा किन फेरि खोज्यो, जनताले मतलब तपाईँको राजा मान्न विस्थापित गरेको थियो। अहिले चाहिँ देशमा राजा किन चाहियो भनेर जनता नै अहिले आक्रोशित भएर जुन अहिले तपाईँको झापाबाट जुन हाम्रो काठमाडौँ जाँदाखेरि सरकार किन डरायो कि राजा आउँदाखेरि मतलब पुरा चाहिँ कर्फ्यू लगाएर किन एक महिनाकै कर्फ्यू लगाएर किन राजाले यहाँ मतलब काठमाडौँ पनि आउनलाई जहिले पनि आउने जाने त भइरहेको थियो, किन राजालाई प्रतिबन्ध मतलब गर्न खोजिरहेको थियो? किनभने यिनीहरू अब डराइसक्यो कि अब देशमा राजा आयो भने हामी भ्रष्टाचार गरेर खान सक्दैन, भ्रष्टाचार हामी अन्त्य गर्छ, हामी उसको डरले भाग्नुपर्छ भनेर राजाको डरले यिनीहरू तर्सिसकेछ। त्यसले गर्दा हाम्रो सोच यो छ कि अहिलेको यो जनता माझमा सबै जनता जहाँ पनि जाँदाखेरि राजा हो देश बचाऊ भनेर जनताहरू माझमा जाँदाखेरि पनि अब चाहिँ तपाईँहरू मात्रै यो देशलाई बचाउनुहुन्छ, अब अरू चाहिँ सबै विस्थापित गर्नुपर्छ। जस्तै कि कसैलाई हामी किन दोष दिने, किन त्यसको नाम लिने, किन त्यसको विरोध गर्ने, जनता आफै छुट्याइरहेछ कि यो देशलाई अब परिवर्तनतिर लानुपर्छ।
राजा बाहेक राजा आयो मात्रै देश बच्छ, अरू दलहरूले देश बचाउन सक्दैन
एकदम राम्रै हजुरले भन्नुभएको, तपाईँले एउटा प्रश्न सोध्नुभयो, जस्तै कि एउटा तपाईँको घरमा गार्जन नभयो भने घर चल्दैन।
छ त। अहिले राष्ट्रपति छ त।
राष्ट्रपतिले तपाईँको अहिले जुन बुट बजार्दाखेरि प्रधानमन्त्री राष्ट्रपति जुन बुट बजार्दाखेरि जुन टुडी खेलमा देखाएको छ नि, त्यो चाहिँ एकदम गैर सामाजिक मतलब तरिकाले गरेछ तिनीहरू, किनभने त्यो गर्दैन हुने काम गरेछ। किनभने तपाईँको गगन थापाले जुन पहिला भनेर गएका थिए, जुन अहिले 4 नम्बर क्षेत्रमा तपाईँको जनकपुरबाट जुन उहाँले प्रतिबद्ध दिनुभएको थियो, जस्तै कि मलाई मुण्डन गरेर बुट बजार्दाखेरि नेपालमा जस्तै यो एमसिसी लागू भयो भने मलाई मुण्डन गरेर बाहिर पठाइदिनु, थानकोट कटाइदिनु भनेर बकेदा आफै प्रतिबद्ध गरेर आउनु भएको थियो। तब देश चल्ने नचल्ने यस्तो छ कि देश नचल्ने होइन, तब देश कतातिर गइरहेछ भनेर अहिले जनतालाई थाहा छैन। जनतालाई कसरी थाहा छैन भने यो मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री सबै यो देशलाई भ्रष्टाचारीलाई सबैलाई अन्त्य अब नलागेसम्म कसरी मतलब हुन्छ यिनीहरूलाई परिवर्तन गराउन। जस्तै पार्टी अहिले मान्छेले पार्टी खोज्दैन, सिर्फ यो देशमा जस्तै कि राजा भयो भने नेपालको गार्जन रूपले एउटा राजा भएन भने यो देश चल्दैन भनेर जनताले पुरै विश्वास लागिसक्यो। यो देशै रहेन भने जनता कहाँबाट रहन्छ?
अहिले तपाईँले जो भोट घर दैलो कार्यक्रमहरूमा गइरहँदा तपाईँहरूले के आश्वासन पाइराख्नु भएको छ? अनि लहर अरू पार्टीहरूको छ, तपाईँले राजा ल्याउने अब यत्रो लोकतन्त्र सङ्घीयताको कुरा गर्नुहुन्छ, धर्मनिरपेक्षको कुरा गर्नुहुन्छ, अहिले चाहिँ जुन देशमा हिन्दू राष्ट्र कायमको कुरा गर्नुहुन्छ, अहिले पनि हिन्दू राष्ट्र नभएपछि अहिले देश चल्दैछ, अहिले सबैको एउटा स्वतन्त्रताको फिल भइरहेको सङ्घीयताको कारण लोकतन्त्र छ, फेरि प्रजातन्त्र ल्याउने कुरा गर्नुहुन्छ, फेरि चाहिँ त्यही राजा ल्याउने, राजालाई त उहिले फालिदिएको हो त फेरि राजाको कुरा किन ल्याउनुहुन्छ?
कहिले पनि तपाईँको एउटा यति प्रतिबद्ध यति बुझ्नु कि नेपालमा जस्तै कि कोही कानुन बनाएर जब कि पृथ्वीनारायण शाह, महेन्द्र शाहदेखि मतलब राजा देशमा भइरहेको थियो तबसम्म पनि राम्रै थियो। यो तपाईँको जुन कर कारखाना, जुन स्कुल, हाई स्कुल जुन थियो तपाईँलाई यो जुन अहिले पार्टीहरू आउँदाखेरि अहिलेसम्म केही तपाईँको यो सबै पार्टीहरू आउँदाखेरि सबै बेचेर यिनीहरू सबै खाइसक्यो। त्यसले गर्दा जनताहरू अब यो जस्तै कि तपाईँ हामी 35 वर्षदेखि देख्दा देख्दा जस्तै स्कुलमै हाई स्कुलमा पढ्दाखेरि बच्चाहरू जाँदाखेरि उनीहरूलाई केही पनि शुल्क नलाग्ने ठाउँमा जबरजस्ती उनीहरू स्कुलमा केही प्रति मतलब उनीहरू पैसा कसरी घुमाइ फिराइ मलाई यो गर्नु पर्यो त्यो गर्नु पर्यो घुमाइ फिराइ पैसा जुन मागिरहेछ नि त्यसलाई हामी भ्रष्टाचारी अन्त्य गर्ने। किनभने तपाईँको सबै देशमा तपाईँले के गरेछ भने जनतालाई चाहिँ तपाईँको यो नेताहरू लुटेर खान लागेको छ कि, त्यसले गर्दा हामी त्यसलाई चाहिँ कुनै पनि हालतमा अन्त्य गरेर राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था हिन्दू राष्ट्र क्याम्प गराउने, देशमा एउटा गार्जियन रूपले राजा मान्ने, जस्तै त्यो पनि बाइचान्स ल देशमा हामी जनता जब मान्न कुनै पनि हालतमा कार्यकारी प्रधानमन्त्री जुन हामीलाई नभएसम्म तपाईँ हाम्रो कब्जामा नआएसम्म यो देश परिवर्तनतिर जाँदैन। जस्तै कुनै देशमा तपाईँको राजा जहाँ पनि राजा सबैको साझा, हाम्रो नेपाल अधिराज्यको अहिलेसम्म तपाईँ यो कोही मतलब यो पेट्रोल कोही नास्ता चिया मासु चुरा दिएर ल्याएको जनता मतलब माझमा ल्याएको होइन। एयरपोर्टमा जब जतिखेर हाम्रो ज्ञाने सरकार ओर्लिँदाखेरि यिनीहरू कर्फ्यू लाउँदा पनि कर्फ्यू तोडेर पनि एयरपोर्टमा छिरेको किन? जनतालाई पुरै अब राजाप्रति पुरै विश्वास लागिसक्यो कि यो देशमा जनता आएन भने, राजा आएन भने यो अब जनता बाँच्ने बेला छैन। त्यसले गर्दा हाम्रो ज्ञाने सरकार यति प्रतिबद्ध छ कि जनता जब जस्तै हामी जस्तै सजिलो जनता मलाई भगाएको थियो त्यस्तै फेरि मलाई भ्रष्टाचारीले अन्त्य गरेर अहिले मलाई चाहिँ फेरि माग गर्नु भएको छ। त्यसले गर्दा म यो देशमा आएन भने यो देश परिवर्तनतिर जाँदैन, जनताले हामी मार्नेतिर लाग्दैन।
अहिले के लाग्छ तपाईँ यहाँहरूलाई जुन राजनीति क्षेत्रको व्यक्ति हुनुहुन्छ अनि एउटा हिन्दू सनातनी धर्म चाहिँ आउनुपर्छ भन्ने छ, अर्को चाहिँ राजा आउनुपर्छ भन्ने छ, यो देश अहिले के लाग्छ तपाईँले विदेशी शक्तिको चाङ्गुलमा छ?
जी एकदम हजुरले एकदम राम्रै प्रश्न सोध्नुभयो। यसमा तपाईँको पुरै विदेशी अहिले नेपालमा चुनाव भइरहेछ। जस्तै कि नेपालमा चुनाव हुँदाखेरि तपाईँको विदेशी अहिले यहाँ अहिले नेपालमा आउनुपर्ने आवश्यक थिएन। अहिले तपाईँको अमेरिकाको पनि सचिवहरू आइपुग्नु भएको छ, चाइनाको पनि आइपुग्नु भएको छ, इन्डियाको पनि आइपुग्नु भएको छ। जस्तै कि नेपालको चुनावमा तिनीहरूलाई हस्तक्षेप गर्ने पर्ने कारण के? जस्तै विदेशीको चलखेलमा विदेशीको इसारामा चल्ने हाम्रो यो मन्त्री जति छ नि त्यसलाई जबसम्म अन्त्य नगरेसम्म अहिले जस्तो कि हामी घर दैलोमा जाँदाखेरि जनताहरू तपाईँको जुन यो काङ्ग्रेस, माओवादी, एमाले, मान्न फोरम यो तपाईँ जति छ त्यो पार्टीहरूलाई हामी मतलब अहिले बस्न पनि दिँदैन, भोट पनि दिँदैन। बकाइदा हामी घर दैलोमा जाँदाखेरि बकाइदा भनिराख्नु भएको छ जनताको एक आपसमा मैले हामी भेटमुट हुँदाखेरि जस उहाँहरू भन्नुहुन्छ जस हामी अब कुनै पनि हालतमा यो देशमै राजा चाहियो, राजा ल्याउनु, यो देश बचाउनु।
भनेर बकाइदा मैले एकदम घर दैलो कार्यक्रममै जनताकै मुखले सुनिरहेको छु।
त्यस्तो चल्दैछ तपाईँको सुनाइ जनताबाट पुरै आश्वासन छ, सबैले मासै भन्छ त्यो राजा नै आउनुपर्छ।
एकदम राजा नै आउनु पर्यो यो देशमा।
अनि तपाईँले यति बेलाको घर दैलो अभियानमा तीव्रता दिइरहँदा तपाईँले अरू पार्टीहरूको बहुल्यता छ, जितको कतिको आफूलाई सुनिश्चित ठान्नुहुन्छ?
यस्तो छ, अब हजुरले जुन प्रश्न सोध्नुभयो त्यसको नि एउटा कस्तो छ भने,
किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन चाहिँ नगण्य मात्रामा मैले फिल्डमा घुमिरहँदा देखिएको छु। अनि यसमा उम्मेदवार बनेर तपाईँले कतिको सामना गर्न सक्ने हैसियत राख्नु भएको छ?
जरुर तपाईँ जुन सोध्नुभयो एकदम राम्रो क्वेसन सोध्नुभयो। एउटा कुरा के छ भने मेन चाहिँ तपाईँको जनताको एजेन्डा लिएर आएपछि जनता माझमा बकाइदा मुख देखाउन सकिन्छ पनि, जनताहरू त्यसलाई इज्जत पनि गर्छ। तब एउटा कुरा के बुझ्नु भने मेन चाहिँ हाम्रो एजेन्डा जुन छ नि, जुन जुन ठाउँमा जाँदाखेरि जुनसुकै ठाउँमा, जस्तै कि यो पुरानो पार्टी थियो, ठिक छ, बिचमा विस्थापित भएको थियो, जस्तै कि हाम्रो कमी कमजोरीले होइन, यो चाहिँ कस्तो भने त्यतिखेर तपाईँको देशमा अलिकति के भएको थियो भने जस कोही राजाप्रति त्यतिखेर ल राजालाई फालेर यो देश सुध्रिन्छ कि भनेर सोच्नु भएको थियो। तब यो राजालाई फालेर देश नसुध्रिने रहेछ भनेर अहिले जनताले विश्वास गरिरहेछ। किनभने जब राजाले फाले अहिले फेरि जनता किन आक्रोशित भयो राजाप्रति कि यो देशमा जस राजै हुँदाखेरि यो जुन बर विकास कर कारखाना जति थियो त्यसलाई हामीलाई एकदम धेरै राम्रो गरिराख्नु भएको थियो। यसलाई हामी कम्तीमै विदेश पनि जानु परेको थिएन, विदेशको एजेन्डा हाम्रो नेपालमै स्वदेशमै थियो। अहिले पनि हामी एजेन्डा लिएर गएको छौँ कि स्वदेशमै हामी काम दिनु पर्यो। किनभने तपाईँको विदेशको कमाइले गर्दा, तपाईँको रिमिटेन्सले गर्दा कति दिन चल्छ नेपाल। अहिले पनि तपाईँको जति यो विदेशी चलखेल भइरहेछ सबै तपाईँलाई लोन दिनलाई आएको छ नेपालमा। अब यो लोन तपाईँको 85-86 हजार प्रत्येक व्यक्ति 3 करोड जनतालाई बकाइसकेछ। लेकिन अहिले पनि तपाईँलाई कम्तीमा उनीहरू ल फेरि अब लोनै लिएर म अहिले चुनावमा जान्छु, चुनावमा जितेर आउँछु, यो देश चलाउँछु भनेर चल्छ? कहिले पनि चल्दैन, कुनै पनि हालतमा चल्दैन। यो जनताको पसिनाले हामी कमाएर रिमिटेन्सले जनतालाई पाल्न सक्छ, चलाउन सक्छ, देश परिवर्तन गर्न सक्छ? सक्दै सक्दैन।
सक्दैन।
त्यसले गर्दा हाम्रो यति प्रतिबद्ध छ कि जनता माझमा मैले बोल्दाखेरि जस्तै कि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै ठिक छ विस्थापित भएको थियो, अहिले धेरै हामी एकदम प्रतिपक्षमा गइरहेको छु। जस्तै कि एकदम अहिले एक नम्बरमा मोटामोटी ठान्नुहुन्छ भने तपाईँ घुम्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राजा हो देश बचाऊ कही कि अभियन्ता अहिले पुरा नेपाल अधिराज्यभरि विश्वमै पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरै नै हल्ला थियो कि राजा आऊ देश बचाऊ कही के। लेकिन नेपालमा हाम्रो एउटा कुरो के सोच्नु पर्यो भने अब यो देशमा एउटा गार्जन भएन भने यो देशै रहँदैन, देश रहेन भने जनता रहँदैन। यति बुझ्नु कि तपाईँहरू माझमा मैले यति अहिले प्रतिबद्ध गरेको छु जनताहरूलाई कतै जाँदाखेरि घर दैलोमा जाँदाखेरि तपाईँहरूको बर विकासमा किन कमी भयो, तपाईँको स्वास्थ्य शिक्षामा किन कमी भयो, त्यसलाई हामी दूर गर्दै कुनै पनि हालतमा यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी दूर गर्न सक्छ। जस्तै हाम्रो लगनलाल बाबु यतातिर राम्रो गर्नुभएको रहेछ, यो एरियातिर म आउँदाखेरि एकदम खुसी लाग्यो। लगनलाल बाबु एकदम सबै उहाँले लगनलाल बाबुको नाम लिइराख्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
उहाँ आफै पार्टी उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँले विगतमा छोडेर अर्को पार्टीबाट सांसद पनि हुनुभयो।
जी जी
अनि उहाँकै नाउँ लिइराख्नु भएको छ, उहाँले बनाएको सङ्गठनहरू छ र अहिले पनि अझै पनि छ?
एकदम छ। हजुरले एकदम सोध्नुभयो, मैले एकदम घर दैलो गर्दाखेरि जहाँ पनि लगनलाल बाबुको नाम आइरहेछ अहिले पनि जता पनि, किनभने लगनलाल बाबु यतातिर जस राम्रो जस जितेर राम्रो प्रगति पनि गर्नुभएको रहेछ, यतातिर जस विकास पनि गर्नुभएको रहेछ, उहाँको नाम जहाँ पनि लिइराख्नु भएको छ। उहाँ मलाई यति प्रतिबद्ध दिनुभएको छ। पार्टीमा अवगत हुँदा पनि अब म अलिकति जस एजले गर्दा हजुरसँग जस घुम्न त म एकदम चाहना थियो मेरो, तब अलिकति आँखा साखाले गर्दा अलिकति म तपाईँलाई साथ सपोर्ट दिन एकदम तयार छु, दिन्छु पनि। उहाँ बकेदा मलाई आश्वासन दिइराख्नु भएको छ, भन्नुभएको छ। यता पनि मैले जाँदाखेरि जहाँ पनि मैले जाँदाखेरि उहाँको नाम सुन्दाखेरि मलाई नि एकदम गर्व हुन्छ कि त्यो ठाउँमा उहाँलाई जुन गर्नुभएको छ त्यसलाई अझै मैले कसरी सुधार्ने, कसरी जनताको भेजमा गएर म विकास अगाडि बढाउँ भनेर म चाहिँ एकदम त्यसमा उतारू भएर मैले जसरी उहाँ गर्नुभएको छ त्यसलाई पनि परिवर्तन गर्दै म अगाडि लानुपर्छ जस्तो मेरो सोच छ।
फेरि फेरि दोहोऱ्याएँ मैले, तपाईँको मुख्य एजेन्डा भनेको तपाईँले जितेर गएपछि के गर्ने, अनि अर्को कुरा तपाईँले मुख्य एजेन्डाहरू के के हो त्यो चाहिँ अलिकति प्रश्न भयो।
एकदम हजुरले एकदम प्रश्न धेरै गम्भीर राम्रै सोच्नुभयो। मलाई एउटा कुरा कस्तो भने मेन चाहिँ फर्स्टमा गर्दाखेरि हाम्रो शिक्षा, स्वास्थ्य, पानी, जस्तै कि मैले अहिले जुन यो ढोर्ना बिरलगर साइडमा जुन यो बसाजोडी साइडमा आउँदाखेरि मलाई यति कस्तो भने योभन्दा पहिला जुन जितेर जानुभएको थियो त्यो हाम्रो हेर्नुहोस् एउटा पनि केही गरेन, फर्केर पनि आएन, विकास पनि गरेन भन्नुभएको छ।
फर्स्टमा के गर्नुहुन्छ तपाईँ?
जता पनि मलाई सोधिराख्नु भएको छ, तपाईँ पनि फेरि त्यस्तै गर्नुहुन्छ कि भन्दाखेरि मैले प्रतिबद्ध यति दिएँ कि हेर्नुहोस् तपाईँको अगाडि मैले अहिले जुन भोट माग्न आएको छु नि, जुन तपाईँलाई पहिले आश्वासन दिएर मान्छे आएन गरेन, त्यसलाई मैले प्रतिबद्ध तपाईँहरूलाई यो दिन्छु कि मैले जब तपाईँहरूको अगाडि अहिले भोट मागेर तपाईँ मलाई जिताउनुहुन्छ भने तपाईँहरूको अगाडि म आएर यो विकास सुधार्नेछु, गर्नेछु। कुनै पनि हालतमा गर्न सकेन भने म तपाईँहरूको खुट्टामा आएर म हात जोडेर ल म चाहिँ गर्न सकेन, म तपाईँहरूको अगाडि भोट पनि माग्न आउँदैन, म राजीनामा दिएर यहाँबाट म विस्थापित हुन्छु भनेर त्यति मेरो प्रतिबद्ध छ।
त्यो छ, गरेरै देखाउने हो।
एकदम गरेर देखाउने।
हस्, धन्यवाद। आजको चुनावी बहसमा हामीसँग हुनुहुन्थ्यो बासुदेब साह, जुन राष्ट्रिय प्रजातन्त्र पार्टी सिरहा निर्वाचन क्षेत्र नम्बर 1 बाट उहाँ उम्मेदवारको रूपमा स्थापित हुनुभएको छ र यति बेला उहाँ घर दैलो अभियानमा निरन्तर रूपमा जनताबाट मत माग्ने कार्यक्रम तीव्र रूपमा उहाँको भइरहेको अवस्था छ।
Thank you.
यिनै समसामयिक विषयमा उहाँले देखेर गरेर देखाउँछु भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ र सँगै हिन्दू राष्ट्रको लागि समेत कायम गर्नुभएको छ। देशमा राजा ल्याऊ देश बचाऊ भनेर जुन उहाँले भन्नुभयो उहाँको मुख्य एजेन्डा रहेको छ। र यति भन्दै आजको चुनावी बहसबाट म प्रस्तोता महेश सिंह पनि बिदा भए। हस्त नमस्कार।
साझा नेपाल टेलिभिजनलाई पनि धन्यवाद। मलाई यति यति तपाईँ जस टाइम दिनुभयो, तपाईँको अमूल्य टाइम दिएर मलाई यहाँसम्म ल्याउनु भयो, जस हजुर मेरो चाहिँ त्यसमा धेरै धेरै धन्यवाद।